सबैलाई थाहा भइसकेको छ। जानुपर्छ, शनिबार चाहिँ श्रमबार हो भन्ने कुरो सबैलाई थाहा छ, त्यही भएर
सबैलाई त्यो मानसिक भइसक्यो ताकि अब शनिबार चाहिँ श्रम,
शनिबार चाहिँ श्रमबार भनेर होइन। अब तपाईँलाई बिहानदेखि नै घुइँचो लाग्छ नि अब होइन, अब त्यो हिसाबले पनि हो। अब यो
पाइप एउटा तल झर्या छ, अर्को चिप्लिसक्यो, सबैजना तरङ्ग हुनुभयो क्या। आहो म पनि त्यहाँ भए त सघाउँथेँ कि भन्ने लागेर अनि म ल जाउँ न त एकचोटि भनेर अनि
एकदमै खुसी लाग्यो दाजु, चितवनबाट आइदिनु भयो धरानलाई पानी खुवाउनको लागि, सघाउनको लागि होइन।
ठिकै छ। अब
घरमा बस्यो भने देखिँदैन होइन, यसो यहाँ आयो भने त देखिने रहेछ।
कस्तो लाग्यो त तपाईँलाई?
अहिले त यहाँ त राम्रो लाग्यो, खुसी लाग्यो। ठाउँ ठाउँमै ट्याङ्की बनाइदिनु, उता भेट गराउनु यस्ता।
यो माथि उभिराख्नु हुने साथीहरूलाई मैले नेपालीमा तल भन्ने, इङ्ग्लिसमा भनौँ कि क्या हो? अब स्वयंसेवक हुन जरुरी छ है।
यतातिर यता यता जोड खोइ उहरू खोइ यस्तो छ यस्तो हुन्छ र क्या।
त्यो भनेको पसिनाको क्रान्ति गरेको। हस्, धन्यवाद। ल यहाँ बाँध्दै पछाडितिर जाउँ र अगुवाई गर्नुहुने पुराना साथीहरूले भूमिका खेल्नु र अल the time सम्पर्क गर्नु होला यहाँ। सिटी बोक्नुहुने व्यक्ति सम्पर्कमा आउनुहोला। के गर्न गरौँ, अहिले अलिकति भिडभाड छ, एकछिन भइहाल्छ। यताबाट ल्याउनु, यताबाट खोलेर फेरि ल्याउनुपर्छ, खोलेर फेरि आउनु होला, फेरि अर्को लट लानुपर्छ। है त, ल राम्रो काम गर्नुभयो आज। बाटो छोडिदिनु होला। अगुवाई गर्नुहुने साथीहरूलाई म एउटा सिटी दिनेछु। फिर्ता गरिदिनु होला तर। फेरि ल ल अरू सबैजना ल यो पनि हिँडाउनु हिँडाउनु, यो हेरेहाल्नु। छ सात ठाउँमा मात्रै बाँध्दा हुन्छ क्या डोरी, के अरे बस्दा पनि हुन्छ। ठिक छ, अर्को पनि लागिहाल्यो लागिहाल्यो, सट्टै सट्टै सबैले गरिहालौँ।
म भइहाल्यो ड्राइभर, म है ड्राइभर चाहिँ भयो। ल ल हामी अब एनाकोन्डा ल अगाडि लैजाउँ है एनाकोन्डालाई।
एनाकोन्डा बोक्दै हो आज।
यो ब्ल्याक एनाकोन्डाको ल ल ब्ल्याक एनाकोन्डालाई अगाडि बढाउँ।
ब्ल्याक एनाकोन्डा,
ए भयो भएन साथी हो,
सिटी बज्नुपर्छ।
सिटी बजाउनु को छ फेरि यहाँ? ल ल ल
एकछिन एकछिन एकछिन।
अब यसमा आउनुहोस्।
यहाँ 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 आउनुहोस्, यहाँ लगाउनुहोस्। त्यसलाई यसै होइन, यसले।
हो, त्यो बाँधौँ, एउटा अर्को बाँध्नु सुरु गरिहाल्नु, अर्को जानु हुँदैन है, एउटा पाइपमा 50 जना जति गएर हुँदैन, धेरै हुन्छ है।
आस्ते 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 आस्ते, बिस्तारै बिस्तारै छोकिन्छ।
सबैभन्दा ठुलो कुरा चाहिँ लक्ष्मी राई, युके।
लक्ष्मी राई हो। युके हो, तर म पुरानो धरानको बासिन्दा हो।
धरान कतिमा बस्नुहुन्छ अरे?
8 भोटेपुल 8मा धेरै पुरानो बासिन्दा हो।
भोटेपुलमा। धन्यवाद।
धन्यवाद।
हजुर, योभन्दा अगाडि केमा आबद्ध हुनुहुन्थ्यो अरे?
म पहिला धरानको चाहिँ पहिला हाम्रो अनाम नाट्य जमात त धरानमा मात्रै, पूर्वमा मात्रै, काठमाडौँमा राष्ट्रिय स्तरमा पनि धेरै चर्चित संस्थाकालीन हो नि त पुरानो।
हजुर हजुर,
त्यतिको म तत्कालीन संस्थापक चाहिँ सचिव थिएँ। महासचिव चाहिँ हाम्रो विनोद तखाचे दाई हुनुहुन्थ्यो, अनि नवीन सुब्बा उहाँ चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, अनि शशि थापा सुब्बा दिदीहरू, हामीहरू सबै उहाँहरू सिनियर दिदीहरू, हामी पहिला सन्तोष थेबेहरू, हामी पुरानो।
अध्यक्ष हुनुहुन्थ्यो नवीन सुब्बा दाइ। ए हजुर, ए ए हजुर। अनाम नाट्यले त धरानमा त धेरै
पुऱ्याइसकेको
पुऱ्याएर आउनुभयो।
हामी सेकेन्ड लट त होइन।
म चाहिँ बाउसम्मको चाहिँ गजब लाग्यो, बाउसम्मको चाहिँ।
हजुर, सदस्यहरूले ल्याएर तपाईँहरूले बोक्ने बेला भयो अब होइन?
ल एउटा त्यो चाहिँ गर्नु पर्यो।
अध्यक्षज्यू, आज कति कति वडाको अध्यक्षज्यूहरू चाहिँ आउनुभएको छ?
हामी 4 को आएको छौँ, 14 को छौँ, 13 को छौँ, 13 14 दाजुभाइ दुइटै छौँ होइन।
हेलो, हामी अहिले माथि पाइप तान्दैछु हो।
4 को छौँ, 6 को पनि आउँदै हुनुहुन्छ।
ए हजुर
अहिले म फर्केँ उताबाट भन्नु थियो, एउटा इमर्जेन्सी कामले जानुभएको छ।
निजी साधनमा छैन अहिले त कहाँ हुनुहुन्छ उहाँ त? म त माथि छु।
हजुर हजुर।
किन खोइ छैन, म त जङ्गलभित्र ए कोरोमा छु।
भित्री रूपमा अलिकति 2 को अध्यक्षज्यू पनि आउने कुरो चाहिँ थियो, तर अब उहाँको के परिस्थिति के भयो त्यही भएर हुन्छ, आउनुहुन्छ सबैजना बेला हुन्छ।
के पठाउनु
अब यो शनिबार सोमबारको दिन चाहिँ आज अलिक कम उपस्थिति भयो होइन, पक्कै पनि अर्को शनिबार चाहिँ सबै तपाईँको
कहाँ? ए
अब होइन, अर्को शनिबार
वडा।
तपाईँहरूको थाहा भएन मलाई।
आउँदैनौँ हामी, अब शनिबारभन्दा बिचकै बारमा चाहिँ आउँछौँ बरु।
हजुर
ल म भरे भन्छु, तल
हजुर हजुर।
कम्तीमा पनि चाहिँ बरु वडामा पनि कार्यभाग दिएर काम गर्ने गरी चाहिँ बरु चाहिँ आउँछौँ।
भेट्यो भने।
यो शनिबार यसरी चाहिँ के हुन्छ भने हुन चाहिँ काम चाहिँ हुन्छ, तर भने जति काम अलि नहुँदो रहेछ। किनभने अब धेरै जनसङ्ख्या भएको भने त कोही पूर्व कुद्ने कोही पश्चिम कुद्ने होइन, सल्लाह गर्दैछौँ। आउने त्यहाँ वडाबाट आउनेहरूलाई पनि बरु पहिले नै अगाडि नै हो गएर गाडीको व्यवस्थापन गर्ने, सर आउने अघिल्लै दिन चाहिँ बरु चाहिँ गर्ने, अनि शनिबार चाहिँ बरु रेस्ट दिने। यो चाहिँ शनिबार भनेको श्रमबार भयो। अहिले हिजोबाट परिवर्तन भएको छ, फेरि शुक्रबारलाई सुधारबार भनेको छ।
सुधार, हजुर।
त्यसले गर्दा बिहिबारको चाहिँ अहिले नि
बडार बार अरे, बडार बार बिहिबार थियो,
बडा
बिहिबार बडारबार, बेलुका सचेत
बडार बार भनेको छ।
यतापट्टि आउनु
धरानेहरूले बिहिबार बडारबार भयो, शुक्रबार सुधारबार भयो, अनि तपाईँको शनिबार श्रमबार भयो।
बुधबार ढिलो बार हो।
सोमबार, हजुर।
त्यसले गर्दाखेरि श्रममा अब सबैतिरको भिड एकैचोटि यो गर्नुभन्दा बरु अलिक 50-60 जना 50-60 जनाको ग्रुपमा त्यतिखेर उ गर्दा चाहिँ भने जति सन्तुष्ट काम गर्न पनि पाइने र त्यो दिनको चाहिँ फुल्ली ध्यान यतैपट्टि मात्रै चाहिँ केन्द्रित गरेर काम गर्न चाहिँ पाइयो। अब यो अहिले तपाईँहरूसित बोलिरहेको छु म, वडामा एउटा कार्यक्रम छ, अब तपाईँ कतिखेर आउनुहुन्छ अध्यक्षज्यू भन्नुहुन्छ, अब नाइ भन्नु पनि भएन, टाइम त दिनै पऱ्यो, आउँदैछु आउँदैछु भन्नुपर्छ।
हो हो हो
अब को कहाँ भएका मान्छेले उहाँ आउँदैछु भन्दा बडो राम्रो। अहिले मोबाइल फेरि ढाँट्ने जमाना छ मोबाइलको, त्यहीँ छेउमै हुँदा पनि को कहाँ छु भन्दा पनि हुन्छ होइन।
हो।
अब यस्तो छ, त्यो भएको हुनाले
तर उहाँले यो भिडियो हेर्नुहुन्छ होला। अब वडा अध्यक्ष साहब चाहिँ माथि पुग्नु भएको छ, पक्कै पनि ढाँट्नु भएको होइन। माथि जस्तो कोकामा पाइप तान्दैछु भने पनि स्वभावतः मलाई लाग्छ तपाईँलाई एक्सक्युज पनि पाउनुहुन्छ होला तल होइन?
होइन त्यो त हो, तर अब भन्दा त मैले भन्दा त अब के छ भने म आउँदैछु भनेको छु नि त, अब आउन त को कहाँ छु कता आउँदैछु भन्नु, जान चाहिँ जाने, तर अब त्यसले गर्दा अरू बार चाहिँ हामी मिलाएर चाहिँ चट्ट आएर चाहिँ 50-60 जना चाहिँ वार्डका जनसङ्ख्यासहित लिएर आएर त्यतिखेर गर्दा चाहिँ मैले भने फुल्ली टाइम काम गर्न पनि सकिन्छ, समयमा आएर समयमा काम गरेर फिर्ता जान।
हो त्यो प्लानिङ चाहिँ वडा अध्यक्ष सहित सदस्य तपाईँहरू सबै
13 र 14 ले गर्दैछौँ।
13 नम्बरको जुन वडावासीहरू चाहिँ कतिजना जति आज श्रमदानमा आयो?
आज मलाई लाग्छ लगभग तपाईँको 50-55 जना भन्दा माथि हुनुहुन्छ।
हजुर।
13 नम्बरबाट
के उहाँहरूले चाहिँ आह्वान नै गर्नुभएको थियो?
होइन, आह्वान त यो राम्रो कामका निमित्त तपाईँको डम्बरू भानुचोकमा डम्बरू बजायो भने नि ओ यता हेरेर भन्नु पर्दैन, आफै सुनिहाल्छन्। यो राम्रो काम हो, राम्रो कामको निमित्त सबैलाई थाहा भइसकेको छ। जानुपर्छ, शनिबार चाहिँ श्रमबार हो भन्ने कुरो सबैलाई थाहा छ, त्यही भएर
सबैलाई त्यो मानसिक भइसक्यो ताकि अब शनिबार चाहिँ श्रम गर्न जानुपर्छ भन्ने आम धरानवासीलाई।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भइसकेको छ नि शनिबार चाहिँ श्रमबार भनेर होइन। अब तपाईँलाई बिहानदेखि नै घुइँचो लाग्छ नि अब होइन। अब त्यो हिसाबले पनि हो। अब यो आँधीले छेक्दैन, कोकाको प्रोजेक्टमा 13 र 14लाई कसैले रोक्दैन।
ताली ताली यसको लागि चाहिँ।
आज वडावासी चाहिँ कतिजना जति चाहिँ श्रमदानमा आयो?
हामी 10-12 जना छौँ। अब यो पहिलोचोटि भयो। अब हाम्रो चाहिँ शुक्रबार एकचोटि आह्वान गर्ने विचार छ हाम्रो। शनिबारको लागि तपाईँहरू जाने। अब हामी 13 र 14 चाहिँ सहकार्य गरेर अब हामी दाजुभाइ पनि हौँ होइन, सधियार वार्ड पनि हो होइन, हरेक कुरामा विचार पनि मिल्छ, मन पनि मिल्छ होइन, सबै कुरा मिल्ने भएको हुनाले अब हामी यहाँ श्रम गर्न आउँदाखेरि चाहिँ सल्लाह गरेर 13 र 14 को हामी संयुक्त रूपमा चाहिँ त्यहाँका कतिजना हुन्छन् होइन, त्यहाँका वडावासीहरूलाई, वडा सदस्यज्यूहरू होइन, अथवा अन्य विभिन्न किसिमका सङ्घ संस्थामा बसेका साथीहरूलाई लिएर आउने हाम्रो सल्लाह भइरहेको छ।
जस्तै यहाँ हाम्रो दाइ 13 नम्बरबाटै आउनु भएको छ, तपाईँले पनि पाइप बोकिसक्नुभयो भनेपछि आज एक ग्याम सक्नुभयो। जस्तै आज अब यहाँ 13को हुनुहुन्छ हाम्रो वडा अध्यक्ष साहब हुनुहुन्छ, उहाँ 14को, हामी बिचमा बसिराख्नु भएको छ। उहाँहरूसँग काम गर्नु र यसरी सदा काम गर्नुमा कतिको फरक पाउनुभयो तपाईँहरूले? एउटा हुन्छ नि एउटा गार्जेनहरूसँग
फरकै देखेँ कि मैले। अरू बेला चाहिँ वडा अध्यक्षहरू आउनु भएको थिएन, अझै चाहिँ अर्कै माहौल आएको छ।
आजैमा झन् भनौँ न होस्टेमा ऐसे होइन,
उत्साहित हुनुहुन्छ होइन,
हम ऐसे मिलेको छ होइन, हामीलाई पनि खुसी लागेको छ। अझ अब अर्कोचोटि चाहिँ सबैजना समेटेर अब ल्याउनु नै हुन्छ भन्ने आशा गरेका छौँ।
जस्तो यहाँ 14को वडा अध्यक्षज्यू हुनुहुन्छ है, हजुरले चाहिँ अहिले हामी हाम्रो जति पनि छ वडा सदस्यहरूलाई पनि हामी आह्वान गर्छौँ भन्ने सल्लाह गर्दै हुनुहुन्थ्यो हाम्रो 13को वडा अध्यक्षज्यूसँग। त्यो दिन चाहिँ
हाम्रो वडा सदस्यहरूले हामी मलाई भनिरहेको थियो, तपाईँहरू जाँदाखेरि मलाई पनि लिएर जानु भनिराख्नु भएको छ। अब आज चाहिँ हाम्रो कस्तो भने अकस्मात नै भयो, अब दुई चारजना साथीहरूसँग आइयो होइन। अब आउने शुक्रबार शनिबार कुन बार हुन्छ हामी मिलाएर सदस्यसहित अगाडि आउँछौँ,
सल्लाह गरेर आउनुहुन्छ।
हस्, ल, कर्मचारीलाई पनि लिएर आउँछौँ होइन, कर्मचारी साथीहरूको पनि दायित्व हो नि त यो त, यो सबै साझा दायित्व हो।
हो Thank you, thank you. ल
बाबु समूह भन्नुभयो, अनि बाबु समूह महिलाहरू पनि?
महिलाहरू चाहिँ होइन, बाबु समूह चाहिँ बाबु समूह मात्रै छ होइन, बाहिर भएकोले चाहिँ हामी आएको।
ए बाबुको जे चाहिँ प्रतिनिधिको रूपमा आउनु, पाइप पुऱ्याएर आउनुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लाग्यो, खुट्टा पनि काम छ र।
त्यसो गर्दाखेरि सकिने रहेछ भन्ने अनुभव भयो नि त तपाईँहरूलाई होइन। अरू बेला अब बाबु समूह आउँथ्यो, उहाँहरू विदेशमा हुँदाखेरि अब आमा समूह त देखेको थिएँ हामीले, धेरै देखेको थिएँ, तर बाबु समूह चाहिँ पहिलोचोटि आज हामीले देख्दैछु। तर तपाईँहरू पनि आबद्ध।
खास यो के सामाजिक संस्था हो कि के हो?
सामाजिक संस्था भने अब
ए टोल,
के के गर्नुहुन्छ यहाँहरूले त्यो
अहिले हाम्रो चाहिँ बचत उठाएर लगानीहरू गर्ने होइन, अनि अब
उहाँ चाहिँ पाइप बोक्ने डोरी चाहिँ घाँटीमा लगाएर आउँदै हुनुहुन्छ है।
होइन हजुर, सेपको लागि ल्याएको हो अब छोडेपछि त त्यो त्यतिकै एक त फोहोर पनि भयो, अर्को कुरो फेरि पाइप तान्नलाई हुँदैन पनि, त्यो भएर नि घाँटीमा सेप गरेर बोकेर।
ए सेपको लागि। भनेपछि पाइप पुऱ्याएर आइसक्नु भएको तपाईँ?
हजुर, आउँदैछ, फर्किँदैछ फेरि अर्कोचोटिको लागि।
अर्कोचोटिको लागि कस्तो भइरहेछ त? कहाँबाट आउनुभयो? यहाँको शुभ नाम भनिदिउँ न।
मेरो रामकाजी नेउपाने।
हजुर।
धरान 10 नारायण चोक।
नारायण चोकबाट।
हजुर।
यो यसमा सहभागी पहिलेदेखि हुन्थ्यो कि आजै मात्रै आउनुभएको?
म चाहिँ यो तेस्रोचोटि हो।
तेस्रोचोटि है।
हजुर।
कस्तो लाग्छ त हाम्रो यो अभियान, यो पाइप बोक्ने?
धेरै राम्रो। हेर्नुहोस्, पुण्यको काम हो। पुण्यको काम गर्नलाई कसैले हिचकाएर गर्नु भएन।
हजुरको 13 कि 14 भन्नुभयो?
मेरो 10।
10 नम्बर भनेपछि
तपाईँको जुन वडा अध्यक्ष धेरै भाइरलमा हुनुहुन्छ है, 10 नम्बरको विशेष गरी होइन, उहाँहरू चाहिँ के मेसेज दिन चाहन्छ यो श्रमदान स्थलबाट?
10 नम्बरको,
होइन, यसो हो, उहाँहरूको अब नगरपालिका के छ त्यो हामीलाई थाहा छैन। हेर्नुहोस्, हामी त अब सर्वसाधारण जनता हो, तर यस्तो पुण्यको कामलाई चाहिँ उहाँहरूले पनि आफ्नो इगो राख्नु चाहिँ भएन। हेर्नुहोस्, भरिसक्दो के हुन्छ उहाँहरूको पनि समन्वय गरेर यस्तोमा चाहिँ उहाँहरूले पनि साथ दिनुपर्ने हो।
जस्तो एक जमानामा धेरै हाम्रो के अरे म त वृक्षारोपणको त विरोधी नै हो भनेर भन्नुहुने हाम्रो 13 नम्बरको वार्ड अध्यक्षजी पनि केही समयदेखि श्रमदानमा जोडिनु भएको छ।
हजुर,
हाम्रो 10 नम्बरको वार्ड अध्यक्ष कहिलेदेखि चाहिँ हामी देख्न सक्छौँ त?
होइन, उहाँलाई पनि छिटै देख्न पाइन्छ होला भन्ने मलाई मेरो चाहिँ आश छ भनौँ न।
के लाग्छ? हजुर, उहाँले पनि आह्वान गर्न चाहनुहुन्छ होइन?
होइन, आह्वानै गर्न चाहन्छु। सायद अब उहाँ आउनुभएको छैन, उहाँको व्यस्तता फाल्टै कुरा होला। नभए धरान 10 नम्बर वार्डको त प्रायः आइ नै रहनु भएको छ। अस्तिको हप्ता नै हेरेँ, त्योभन्दा अगाडि पनि आइरहनु भएको थियो, आज पनि आइराख्नु भएको
जनताहरू चाहिँ आइराख्नु भएको छ भन्नु खोज्नु भयो।
वार्ड नम्बर 10 वासी जुन त्यहाँकोहरू चाहिँ आइरहनु भएको छ, तपाईँको स्थानीय जनप्रतिनिधि चाहिँ आउनुभएको छैन त?
छ। जनप्रतिनिधि चाहिँ सायद अब आउनुभएको छैन, देखाएको छुइनँ मैले, अहिले देखाएको छुइनँ।
हजुर, आउनुपर्छ होइन त?
आउनै पर्छ, उहाँहरू पनि आउनुपर्छ, आउनु पनि हुन्छ।
हजुर, हस्, धन्यवाद।
म चाहिँ साँच्चै भन्नु भने अब अर्को अर्थ नलागोस्, उहाँदेखि बाहेकको वार्ड अध्यक्षलाई सघाउन आएको म।
3जना आउनु भएको छ आज, 3जना आउनु भएको छ।
मेयर त आफै आउनु भएको, उहाँको बदली उहाँ समूह हुनु भएन। अब एकजनाको बदली म एकजना चितवनबाट आएर सघाएको।
हजुर
धरानले आफूले गर्नु पर्यो आफ्नो ठाउँ होइन, उहाँहरू नआएकोले गर्दा चाहिँ उहाँहरूको लागि बदलामा म आएको, आउनु भएको छैन।
हजुर, बदलामा ए जो जो वडा अध्यक्षहरू आउनु भएन उहाँहरूको सट्टामा आइदिनु भएको।
हामी सिक्किमबाट अब उता नारायणघाटबाट झापातिरबाट यसरी चाहिँ आउँदैछौँ।
हजुर
त्यसैलाई सम्झिदिनु होला, उहाँहरूको पनि पानी खानुहुन्छ, धारा नकाटिदिनु होला।
हजुर हजुर। दाजु कस्तो लाग्यो त यो अभियान आज प्रत्यक्ष सहभागी
सही कुरो, सही कुरो, सही कुरो।
एकदम राम्रो लाग्यो।
हुँदाखेरि?
चिनो लगाएको रहेछ ठाउँ ठाउँमा, कुन कुन बेला जोखिम हुँदो रहेछ ब्रिफिङ गर्ने उहाँ धरानमा नि गरेको थियो, यहाँ पनि गरेको थियो।
हजुर हजुर
एकदम सचेत भएर चाहिँ गर्नुपर्ने अवस्था देखियो।
हजुर
र हामीहरूले त मलाई चाहिँ खासै छोएको भनेको त्यो एउटा पाइप झरेको थियो नि, त्यतिखेर म हेरिरहेको थिएँ।
हजुर अह
सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ तपाईँहरूको रहेछ।
हजुर
त्यतिखेर मलाई झस्सै छुयो क्या, पाइप एउटा तल झरेको छ, अर्को चिप्लिसक्यो, सबैजना तरङ्ग हुनुभयो क्या।
हो अह अह हो
आहो म पनि त्यहाँ भए त सघाउँथेँ कि भन्ने लागेर अनि म ल जाउँ न त एकचोटि भनेर अनि
हो ओहो हजुर, एकदमै खुसी लाग्यो दाजु, चितवनबाट आइदिनु भयो धरानलाई पानी खुवाउनको लागि, सघाउनको लागि होइन?
हस् त ठिकै छ। अब वार्ड अध्यक्षहरूले अब एमाले माओवादीको साथीहरूले नजान्नु बेग्लै कुरा हो, तर हामी भनेको मनमोहन अधिकारीलाई डोर्याएर हिँडेको मान्छेहरू हो है।
हजुर
चितवनमा हुँदा नि प्रचण्डलाई डोर्याएर हिँड्यौँ। तर के हो भन्दाखेरि समूहको काम भनेको कुनै जाति हुँदैन, कुनै धर्म हुँदैन, कुनै केही हुँदैन, कुनै पार्टी हुँदैन, सबैजना समूह भयो भने यो चाहिँ एकदम राम्रो मेजोरिटी भनेर मान्यता दिएको।
हजुर हजुर। यो श्रमदानको एउटा अर्को मेसेज, यसले विकास त गर्छ नि होइन? अरू यसको मेसेज तपाईँलाई के जस्तो लाग्छ? यसले के के फाइदाहरू गरिरहेछ?
धेरै फाइदा गरेको छ नि। म सुगरको रोगी, पसिना टल्लै आइरहेछ, पसिना काट्नु भन्छ है।
अह एकदमै अह
अनि अर्को कुरा फेरि अरू अरू गाविसतिर अरू अरू नगरपालिकातिर पनि यो श्रमदान गरेको देखियो के, जस्तो रवि लामी छानेले पनि गरेको छ चितवनमा।
हजुर, यहीँबाट प्रेरित हुनुभयो भनेर उहाँले भन्नु पनि भयो।
उसले त भाषणमै भनेको छ, म राजनीति सिक्ने हो भने हर्क साम्पाङसँग सिक्छु भन्नुहुन्थ्यो।
हो अँ अँ
जापानले चाहिँ बनाइदिएर रहेछ ट्याङ्की, पहिरोले पुर्याएर छ, त्यो कुरो चाहिँ नि बाहिर निकालेर पाइप निकालेर त्यहाँ पानी खाइरहेको छ मान्छेहरूले।
बिक्री छैन। अँ
अब 2 करोड कि कतिको बजेट परिआछ भन्दैन त्यो मेयरले, तर त्यो बजेट पर्दाखेरि चाहिँ जसले बजेट दिएको छ त्यसैले अलिकति लाँदो रहेछ, अनि तँ पनि खा भन्दो रहेछ, अनि फेरि गर्दा गर्दा तल त आइपुग्दो रहेछ। यहाँको त्यो पहिले एडिबी जस्तो हुँदो रहेछ, को कोले खायो खायो थाहै नहुने।
बाँडीचुँडी गर्ने। ए तपाईँलाई यहाँको एडिबीको प्रोजेक्टको बारेमा पनि थाहा छ?
सुनेको छु त्यो उहाँले आन्दोलन गरेको बेला उहाँको फ्यान चाहिँ म एमसिसीको विरुद्धमा हुनुहुन्थ्यो, त्यो बेलादेखिको फ्यान भएको म।
हजुर। अँ
त्यहाँदेखि हेर्दै गर्दाखेरि अब राम्रै लाग्छ भनौँ न,
आज तपाईँ धरान आउनुभयो, हिजो पनि कार्यक्रममा सहभागी हुनुभयो, आज प्रत्यक्ष आफै पाइ बोक्नुभयो, मेयरसँग पनि भेटघाट भयो होला तपाईँको।
भयो
कस्तो लाग्यो मेयर हर्क साम्पाङ?
एकदम नेपाली जस्तो लाग्यो।
सर्टकटमा भन्नुपर्दा नेपालमा हुनुपर्ने र नेतामा हुनुपर्ने गुण।
सर्टकटमा भन्दा त्यही हो, हुनुपर्ने नेपाली जस्तो लाग्यो। नभए त यहाँ त कहाँ कहाँ हो कहाँ कहाँ नेताहरू त अब धेरै वर्ष भयो, लगभग मैले 40 सालदेखि मैले श्रमदान गर्छु।
हजुर
महिनाको लगभग 4 दिन म गाउँमै भए नि गर्छु, जतै भए नि गर्छु।
हजुर अँ
मैले त्यतिखेर चाहिँ समाजको काम गर्छु र ओमकारनाथ अधिकारी यहाँ बस्नु भएको थियो, यो काम गर्नुभएको थियो भन्ने कुरो त्यो धेरै वरिपरिको समाजले थाहा पाउँछ। किनभने म उहाँहरूको सहारा भएर केही न केही काम गर्छु, त्यसले गर्दा पनि प्रेरणा भएको होला मलाई यहाँ।
हजुर।
त्यहाँ
अब के छ, आज यतै धरानै बस्नुहुन्छ कि फर्किनुहुन्छ आज?
आज फर्किन्छु म काँकरभिट्टा जान्छु, लगभग त्यो काँकरभिट्टाको बसोबासमा पनि केही हाम्रो हात थियो।
फर्किनुहुन्छ। ए हजुर, हजुर।
अब त्यो बेला त अब त्यो अनुसारले राखिएको थियो। त्यो काँकरभिट्टाको एउटा मजदुर सङ्गठन भन्ने छ, त्यो चाहिँ मेरो पहिलो श्रम।
धरान 10। के नाम हजुरको?
मधुमाया राई।
80 वर्ष पुग्नुभयो।
हजुर।
अनि किन अनि यो उमेरमा यस्तो चन्टलापुर घाममा आउनुभयो त यता?
अब किन अब चन्द्र झन् र अब भनेर आएको नानी।
हजुर,
श्रमदान गर्नु भनेर आउनुभएको।
हजुर।
यसो हेर्नु आउनुभयो होला होइन?
यसो हावा खानु हेर्नु कति घरमा बस्नु भनेर नि आएको।
ए, यसो पाइप बोकेको पनि हेर्न आउनु मन लाग्यो होला।
हजुर। पाइप बोकेको अब घरमा बस्यो भने देखिँदैन होइन, यसो यहाँ आयो भने त देखिने रहेछ भनेर सोचेर आएको नानी।
हजुर हजुर। कस्तो लाग्यो त तपाईँलाई?
अब राम्रै रमाइलो त लाग्यो।
हजुर। ए हजुर, हस्, हुन्छ, धन्यवाद बोजू।
अब।
वासीको निम्ति, देशको निम्ति एउटा धरान उपमहानगरपालिकाको मेयर साहबले चलाउनु भएको अभियानलाई मध्यनजर गर्दाखेरि देश, राष्ट्र र नेपालीको लागि हो भन्ने कुरा बुझ्छौँ र यसलाई हामी सबै नेपालीले समर्थन, सहयोग र हामीले सबैले साथ दिनुपर्छ भन्ने मेरो चिन्तन हो र मेरो मनन हो र उहाँको कार्यलाई सराहनीय छ र उहाँलाई चाहिँ के अरे धेरै धेरै हामीले धन्यवाद दिएर पनि पुग्दैन।
हजुर
यसलाई चाहिँ के अरे हामी नेपालीले सबैले मध्यनजर गरेर हामीले बुझिदिनु सक्नुपर्छ र पार्टी र जातिभन्दा ठुलो धेरै माथि उठेर यो कामलाई चाहिँ के अरे एउटा कोका चाहिँ खानेपानी अभियानलाई सक्सेस बनाउनको निम्ति योभन्दा अगाडिकाहरू सक्सेस बनाइसक्नुभयो, यसलाई पनि सक्सेस बनाउने पहल कदमीमा अगाडि बढ्नु भएको हुन्छ।
हजुर।
त्यसले गर्दा हामी सबै नेपालीले हामीले साथ, सहयोग र समर्थन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँले यसो भनिरहँदा कतिपय वडाका हाम्रा भनौँ न धरानकै जनप्रतिनिधिहरूले विरोध गरिराख्नु भएको छ, हिसाब किताबको पारदर्शिताको कुराहरू उठाइराख्नु भएको छ होइन?
हजुर
यो अपारदर्शी ढङ्गले काम भयो अथवा यावत विषयहरू उहाँहरूले आरोप लगाएर बिचमा आन्दोलन पनि गर्नुभयो।
हजुर हजुर
तर फेरि तपाईँ भन्दै हुनुहुन्छ सबैले साथ सहयोग गरिराख्नुपर्छ भन्नुभएको छ होइन? तर जनप्रतिनिधिहरू नै फेरि
हजुर।
त्यो अवस्था छ।
धरानलाई चाहिँ नि के अरे फेरि पनि पहिलाको जस्तो काकाकुल बनाउने चाहिँ नि के अरे चिन्तन मनन बोक्नु भएको छ भने पार्टीको वा जुनसुकै पार्टीको होस् वा चाहिँ नि सांसद होस् वा चाहिँ सङ्घीयको होस्, प्रदेशको होस् वा वार्ड सदस्य वा चाहिँ नि के अरे त्यो अध्यक्षहरू होस्, तर धरानवासीलाई, धरानलाई चाहिँ तपाईँको काकाकुल बनाउनु हुँदैन र हाम्रो चाहिँ के अरे देशव्यापी नेपालीहरूको चिन्तन मनन र चाहिँ के अरे सहयोग समर्थन जुटाउनै पर्छ र उहाँहरू पनि यस अभियानमा चाहिँ उहाँहरूले पनि साथ सहयोग गर्नुपर्छ। होइन भने धराने जनताले फेरि पनि एकपटक चाहिँ के अरे निर्वाचन एकपटक मात्रै हुँदैन होला। त्यसले गर्दाखेरि उहाँहरूलाई यहीँबाट म भन्न चाहन्छु, यस अभियानमा जोडिनु हुन अनुरोध गर्न चाहन्छु।
भोलिको दिनको आफ्नो इज्जत आफै जोगाउनु होइन।
हजुर, त्यो भोलि गएर धराने जनताले मलाई यसो गरे भन्ने कुरामा चाहिँ उहाँहरूलाई चोट नपरोस् भन्न चाहन्छु।
हजुर
उहाँहरूलाई यहीँबाट सन्देश दिन चाहन्छु, उहाँहरू जोडिनु भए सबभन्दा राम्रो सुमा सुगन्ध थपिन्छ।
हजुर,
त्यसकारण हामी पनि, म पनि एउटा धरानमा चाहिँ के अरे खानेपानी काकाकुल हुनु भएको ठाउँलाई चाहिँ के अरे हेर्न नसकेर आज म पनि यस अभियानमा जोडिएको छु। यसमा चाहिँ के अरे तपाईँहरूलाई अब सबभन्दा पहिला तपाईँहरू चाहिँ के अरे समाचारदाता अथवा चाहिँ नि च्यानलबाट तपाईँहरूले देखाइदिनु भएको, युट्युबबाट देखाइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिएर पनि पुग्दैन होला। मैले तपाईँहरूलाई धेरै धेरै चाहिँ के धन्यवाद, बधाई साथ यस चाहिँ के अरे अभियानमा हामी चाहिँ के अरे एकसाथ लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, धन्यवाद हजुर।
हस् हस्, thank you. हस्, हजुर हजुर
चाहिँ काठमाडौँबाट आउनुभएको। काठमाडौँबाट पनि आज धरानमा तपाईँ श्रम गर्न आउनु भएको छ, कहाँ हो?
हजुर हजुर। मेरो काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1।
एकपटक यो अभियान तपाईँले हेरिराख्नु हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई धरानको यो अभियान?
हजुर। होइन, धरानको यो अभियान मेयर साहब के अरे साहबको अभियान भनेकै धराने जनतालाई काकाकुलबाट मुक्त बनाउनु हो र धरानलाई हराभरा बनाउनु हो।
हो हो हो।
सर्वप्रथम यसले बुझ्नु पर्ने यही। र पार्टीबाट चाहिँ के अरे जातिबाट पनि माथि उठेर यस चाहिँ के अरे धरानलाई सुन्दरीय चाहिँ धरान बनाउनुपर्छ भन्ने हाम्रो चिन्तन हो। त्यसैले हामी पनि यस चाहिँ के अरे अभियानमा कोका चाहिँ के अरे महाअभियानमा चाहिँ हामी पनि चाहिँ समावेश हुन चाहेका हौँ र अझै पनि चाहन्छौँ।
हजुर हजुर।
सकेसम्म आर्थिकदेखि भौतिक सामाजिक जुनसुकै के अरे तर्फबाट हामी सहयोग गर्न सक्छौँ भन्ने।
गर्नु हुन त अब तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, हामी धरानमा छौँ।
हजुर
काठमाडौँकोले त यो पानी पिउनु पाउनुहुन्न र पनि साथ दिइराख्नु भएको छ उहाँलाई।
हजुर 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 हजुर।
एउटा मानवताको हिसाबले हो कि एउटा विकास प्रेमीको हिसाबले तपाईँले?
होइन, एउटा कुरा उहाँको अभियान नै सबभन्दा र धरानलाई काकाकुल, मैले पनि धरानमा 2-4 वर्ष 5-6 वर्ष बसेको हुनाले धरानमा अति काकाकुल भएको हुनाले यसलाई काकाकुल बनाइनुहुन्न र धराने जनतालाई चाहिँ के अरे पानीबाट चाहिँ तपाईँको चाहिँ के काकाकुलबाट मुक्त बनाउनुपर्छ र साथै राष्ट्रव्यापी अभियानलाई यो अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ, नत्र भने देश बन्न सक्दैन, व्यक्ति बन्न सक्दैन, हामी बन्न सक्दैनौँ।
जस्तै यही जस्तै एउटा समाज परिवर्तन गर्न, देश परिवर्तन गर्नलाई चाहिँ श्रम गर्नुपर्छ भन्ने मान्यता रह्यो भनेपछि होइन?
यही हो। हजुर हजुर। यसमा सबभन्दा पहिला कुरा तपाईँको चाहिँ 25% चाहिँ के अरे तपाईँको पहिला पनि चाहिँ श्रमदानकै कुरा आउँछ, उपभोक्ता समिति गठन गर्दा पनि श्रमकै कुरा आउँछ।
हो,
तर अब अहिलेको श्रम होइन, सबै मिलाउने, सबै कागजमा बनाउने, देशलाई चाहिँ के अरे नाङ्गा बनाउने, देशलाई चाहिँ कङ्गाल बनाउने, अहिले चाहिँ के अरे तपाईँको यस्तो खालको परिपाटी आएको हुनाले यो अभियान भनेको सबभन्दा मुख्य मान्न सकिन्छ र यस अभियानलाई हामी सबैले साथ सहयोग गर्नुपर्छ। हस् हस्, thank you.
हस्, thank you.
जिल्ला हाम्रो छतर जोरपाटी गाउँपालिकाबाट आउनुभएको।
हजुर हजुर, ए त्यहाँबाट।
उहाँबाट यहाँ आएपछि चाहिँ नआई हुँदैन के आमालाई।
हजुर, ए
अनि दुईचोटि अस्ति नै पर लग्यौँ, अहिले पनि आउनुभयो, जाने भन्नुभयो। अनि कस्तो ठाउँमा पानी निकालेको छ भन्छ, टिभीमा दिन्छ, युट्युब हेर्नुहुन्छ नि त, बुढी मान्छे भए पनि आफै युट्युब हेर्नुहुन्छ।
ए ए हजुर हजुर।
अनि त्यहाँदेखि मैले यस्तो यस्तो ठाउँ देखेको छु जाउँ भनेर नै अनि लिएर आएको।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अब धरानमा यस्तो काकाकुल भएको अवस्थामा उहाँले पानी यसो ल्याइदिनु भएको छ, जनताले साथ दिइराख्नु भएको छ, कतिले त विरोध गरिरहेको हुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब विरोध गर्नेहरू गर्दै गर्छन् होइन, उनीहरूको विरोध गर्ने काम हो। अब उहाँले धेरै राम्रो काम गर्नुभएको छ होइन, त्यो काम देखेर हामीलाई पनि धेरै खुसी लागेको छ। पानीको कति दुःख थियो पहिला, अहिले धेरै नै पानीको चाहिँ अब साह्रै सबैलाई दुःख छ जस्तो लाग्दैन होइन।
अब अहिले धेरै सुधार भएको हो,
सुधार भएको छ, खुसी छ, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी नै हुनुहुन्छ है। फेरि अलिकति आमालाई जाँदा जाँदै सोध्न मन लाग्यो होइन, हाम्रो आमा, ए सरी, आमालाई जाँदा जाँदै सोध्न मन लाग्यो होइन, हाम्रो मेयर साहबले यो काम तपाईँले पहिले पनि माथि ओसोमा पनि तपाईँले बिरुवा पनि रोप्नुभयो भन्नुभयो होइन, थुप्रै रोप्नुभयो होला।
हजुर।
बिरुवा पनि रोपेँ।
हजुर हजुर। तपाईँलाई चाहिँ तपाईँ आज यत्रो 88 वर्ष पुग्नुभयो, 88 वर्ष, 87 88 हिजोदेखि तपाईँ लाग्नुभयो, तपाईँको त्यो उमेर सुद्धमा आजसम्मको नेताले यस्तो काम गरेको तपाईँले कहिल्यै पाउनु भएको थियो?
लागेको 87 पुरे। अहिले कसो गर्नु थाहा छैन, थाहा थिएन। अनि अहिले यसको धेरै धेरै सुन्न पाइयो, देख्न पाइयो। अनि यस्तो नेता त कतिलाई भोट लगायो लगायो, खोइ केही पनि देखाएन उन्नति। अहिले त यहाँ त राम्रो लाग्यो, खुसी लाग्यो। ठाउँ ठाउँमै ट्याङ्की बनाइदिनु, उता भेट गराउनु, यस्ता सबै समाजलाई खोइपी गर्ने कहाँ गरेको थियो पहिले,
पहिले त अब नेताहरू भेट्नु पनि हामीलाई गाह्रो लाग्थ्यो होइन, अब अहिले त उहाँ त उयो हो भन्ने पनि एउटा देखिन्छ होइन, त्यस्तो पनि लाग्छ नि त होइन।
गाह्रो भयो देखिन्छ। देखेको
अब जाँदा जाँदै के आशीर्वाद दिनुहुन्छ त हाम्रो मेयर साहबलाई, तपाईँको विचार, तपाईँको
कहाँ कहाँ जाँदा आशीर्वाद दिन्छु नि, विश्वासको आयु होस्, राम्रो होस्, यो संसारमा सबैभन्दा ठुलो मान्छे भएर उसको नाम कमियोस् होइन, नाम राखोस्, यस्तो त्यस्तो भन्ने नहोस् होइन, अरू नेतालाई मुनि पारेर ऊ उच्चमा बस्नुपर्छ भन्ने भन्ने त्यस्तो छ आफ्नो सम्झना।
त्यही भन्न चाहनुहुन्छ?
म धन्यवाद, आशीर्वाद।
हस्, धन्यवाद आमा तपाईँलाई है त।
हामी
पर्सि जानुहुन्छ भने।
सोमबार जहाँ पनि सुनेपछि म पुग्दैछु, जहाँ पनि खुसी लागेर।
हुनुहुन्छ खुसी लागेर, नत्र भने अब यो बेला त तपाईँ त रेस्ट गर्नुपर्ने, अब बस्नुपर्ने हो नि त,
खुसी थप कुनामा बसिरहनु पर्ने हो नि, तर मलाई मन लाग्दैन सुनेपछि चाहिँ त्यो बस्नु मन लाग्दैन।
हो। त्यसो उहाँको भिडियोहरू तपाईँले हेर्नुहुन्छ भनेपछि होइन?
हेरेको पहिला ओसोमा
होइन, मतलब टिभीतिर, युट्युबतिर कस्तो लाग्छ उहाँलाई त्यो भिडियो पाइप तानिराखेको भिडियो हेर्दा?
ए हेरेको राम्रो खुसी लागेर त म हिँड्छु त, यस्तो देख्नु अब भिडियोमा देखेको मात्रै यहाँ आफै देख्नु पाइन्छ होला भनेर। आज ऊ छोरीहरू सबै पाइप त बोकेर कहाँ पुर्यायो पर डाँडाबाट उँधो उँधो।
हिँड्नुभएको।
ल है म त हेर्न मात्रै आएको, म त पाइप त समाउँदिनँ भनेर।
हस्, धन्यवाद।
अरू अरू
ए यति माया हामीलाई गर्नु है, हामीलाई गर्नु है, साथ दिनेछौँ